हामी हरेक मान्छेले सोचौँ कि हामी के गर्दै थियौँ, कस्तो अवस्थामा थियौँ, हाम्रो हिम्मत कस्तो थियो, हामी कति जान्दथ्यौँ। अनि आलाप 6 वर्षको उमेरमा आएर अनि त्यो ब्लाइन्ड राउन्ड, ब्याटल राउन्ड, अहिले लाइभ राउन्डमा आएर यो गीत गाउँदाखेरि मैले आलापलाई अघि यो स्टेज ब्याक स्टेजमा भेटेको थिएँ। अनि आलाप तपाईँसँग म फोटो खिच्छु ल भनेको होइन, आलापले हुन्छ भने, अनि हाँस्नु न भनेको हाँस्दैन, हाँस्नु न भनेको हाँस्दैन, उसको दाँत थोतै रहेछ होइन। अनि उसले हाँस्दिएको पनि कस्तो जोगाएर दाँत नदेखिने गरी क्या आइडिया लगाएर हाँस्थ्यो होइन। अनि म मेरो फेसबुकको पेजमा र इन्स्टामा म भोलि त्यो फोटो पोस्ट गर्नेवाला छु। मलाई के भन्न मन लाग्यो भने तपाईँले नि यो गीत गाउँदा नि अनि बेहुली भनेको थाहा छ?
आलापको बेहुली म है।
थाहा छ?
आलाप
नलजाइकन भन्नु न एकछिन एकछिन।
छैन।
छैन?
मैले सिकाएको होइन बेहुली भने के भयो के हुन्छ भनेर।
अनि सिन्दुर टिका भन्ने पनि थाहा छ?
छैन।
थाहा छैन। अनि तपाईँले यस्तो देखाएर कसलाई, मिलनलाई कि मेलिना कोचलाई यस्तो देखाउँदै गाउनुभएको?
मिलन।
अनि बेहुली भनेर यस्तो देखाउनु भएको हो?
कोच प्रमोदको कुरा अलिकति गाह्रो। आलाप बेहुली कतिपल्ट अरे, कतिवटा अरे?
4।
चारवटा बेहुली चाहिन्छ अरे।
आलापको मात्रै 1 घन्टा जाला जस्तो छ, किनभने कोच छेवाङको जुत्ता पनि त्यहीँ छ होइन, लामो कुराहरू छ होला। ल अब तपाईँ कहाँ जाने, यहाँ जाने कि माथि जाने? माथि। हस्।
उहाँ आफ्नो बेहुली कहाँ आउनुहुन्छ नि होइन आलाप?
यता।
म हजुरको फ्युचर बेहुली है।
हो।
हाई मिलन दा।
म चाहिँ मिलन म्यामले एउटा सरप्राइज दिन चाहन्छु।
के?
अङ्कल सिलम सपना ल्याइदिनु त।
बोलेको हेर न।
चारैजनाले।
बेहुली मलाई बनाएर गिफ्ट अरूलाई।
सेवारो। ल।
म यो लान्छु है। Thank you so much. सोरी सेवारो घरमा भुइँ सोरेर सेवारो
सेवा लासो फ्याफुल्ला। लासो फ्याफुल्ला भन्नुहोस् त।
भन्नुहोस्, लासो फ्याफुल्ला पनि भन्नुहोस् त। लासो
लासु फ्याफुल्ला।
Thank you.